हेलो दर्शक नमस्कार सेवाहरू सबै मेरो साथीहरूलाई धनकुमारी लिम्बू युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ देख्न सक्नुहुन्छ सदा चाहिँ मैले एकदम पक्वान भिडियोलाई लिएर आएको छु। आजको पक्वान भिडियोमा के ल्याएकी छु भने आज भोलिको मौसम अनुसार जाडोको चिसो चिसो मौसममा चाहिँ तातो तातो थुक्पाको सुप। आज चाहिँ यहाँनिर एकदम पानी परिरहेको कारणले चाहिँ थुक्पाको सुप बनाउने गइरहेको छु। थुक्पाको सुप खाने भनेर चाहिँ म चाहिँ सुप बनाउनु गइरहेको छु। आउनुहोस् थुक्पाको सुपतिर लागौँ है त साथीहरू। आजको मेरो पकवान रेसिपी भान्साको पकवान रेसिपी साथीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले धेरै अगाडिदेखि लिइराखेको थिएँ बनाएर लिनु भनेर है। कोही कोही बेला यसो मुख फेरनी पनि हुन्छ, केटाकेटीलाई मनपर्ने चिज त छँदैछ यो। त्यसमाथि पनि कोही कोही बेला यसो घरमा कति खाना खानु भनेर लिएर आएको थिएँ। तर समस्या कस्तो आइदियो भने बिर्सिएछ, यसलाई खानु बिर्सिएछ। सो आज चाहिँ मैले यो देखेर चाहिँ मैले यो चाहिँ यसको चाहिँ आज बनाएर खान गइरहेको छौँ। यसको रेसिपी चाहिँ हामीले यसको आज थुक्पा बनाउने कोसिस गरिरहेको छु मैले, सक्दो मिठो है। अनि मैले चाहिँ यहाँ पानी बसालेको छु उसको लागि चाहिँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ समस्या के भयो, हामी परिवार सानो छौँ, सो मैले गर्दाखेरि मात्रै घरमा बनिने हो। सो मैले चाहिँ बिर्सेको कारणले चाहिँ यो चाहिँ सबै यस्तो भएछ क्या साथीहरू, घुन परेछ। अनि त्यसको कारणले चाहिँ मैले आज यसलाई सबै निकालेर चाहिँ एकदम ज्यादा घुन परेको छ। यसमा अझै पनि छ राम्रो राम्रो पनि, तर मलाई यसलाई झमेला लाग्यो निकाल्नुको लागि, किनभने माथि माथि घुन परेको थियो, तल तलको भागमा चाहिँ घुन थिएन, राम्रो थियो। त मैले तल तलको चाहिँ निकालेको छु, माथिको भागलाई चाहिँ मैले यहाँ अब म यसलाई पनि बफ्याएर एकदम पकाएर चाहिँ म यसलाई नि फ्याल्दिनँ, यसको पनि म युटिलाइज गर्छु। पैसा परेको साथीहरू फ्याँक्न त मिल्दैन नि होइन, एउटा न एउटा काममा त लाउनै पऱ्यो। सो म यसलाई नि फ्याल्दिनँ, घुन भन्नुहुन्छ नि एकदम ज्यादा कुदिरहेको छ यहाँनिर। यस्तो छ क्या, भएको चिजलाई नि बनाएर चाहिँ खान सकिन्न, घरमा समस्या छ है। हामी चाहिँ यही खालको मात्रै चलाउँछौँ र म यसमा चाहिँ बेसार लाउँदैन, किनभने यसको साइज चाउमिन थुक्पाको भिन्दै हुन्छ। हामी चाहिँ यही सजिलो लाग्छ र यसलाई नै बनाउँछौँ। मैले पानीमा चाहिँ यसको कलरको लागि चाहिँ थोरै बेसारलाई राखिदिएको छु, अनि चाहिँ थोरै तेललाई राखिदिएको छु, जो यसमा चाहिँ सबै नछिप्कोस् भनेर। यसो गर्दा चाहिँ हाम्रो तल गएर पनि डढ्दैन र माथि हाम्रो थुक्पाहरू पनि एकदम मजाले फुटिन्छ। सो मैले यसरी गरिदिएको छु। पानी उम्लिसक्यो मेरो भर्खरै, थुक्पालाई चाहिँ लाउनु गइरहेको छु। यहाँ चाहिँ थुक्पाको लागि मासु छ भने यता चाहिँ आलु, सरी थुक्पाको लागि म यो मिसाउनु जाँदैछु। यता चाहिँ हाम्रो मासु, म चाहिँ यहाँ सुँगुरको मासुलाई बनाउँदैछु थुक्पासँग मिसाएर है। मोटो मोटो फुलेको पानी फेरि पनि। मैले त यहाँ मेरो थुक्पा नि तारेर रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ मजाले पाकेको छ। अनि यसको लागि चाहिँ म थोरै यहाँनिर मिक्स गर्न गइरहेको छु क्यारोट र हाम्रो यो क्याप्सिकमलाई।
यतिको नै म बनाउँछु, म ज्यादा लाउँदिनँ केही पनि है। मेरो चाहिँ यहाँ म चाहिँ मासुलाई फ्राई गर्दैछु। त्यस्तो ज्यादा चाहिँदैन हाम्रो थुक्पालाई पनि है, बनाउनु पर्दाखेरि चाहिँ। म चाहिँ छोड्दैछु। खरियो मेरो मासु खरियो। अब म चाहिँ यहाँ थोरै यसलाई मिक्स गर्दैछु चना मटरलाई। सलादलाई म थोरै राख्दैछु यहाँ। क्याप्सिकम र क्यारोटलाई काटेको छु, म यो राखिदिँदैछु। मेरो चाहिँ यहाँ सब्जी पाकिसकेको छ। अब म यहाँ थोरै आलुलाई राखेको छु ग्रेभीको लागि। म चाहिँ यसलाई राख्न गइरहेको छु। यसमा हामीले चाहिँ आलु राख्यौँ भने चाहिँ हाम्रो जुन सुप हुन्छ थुक्पाको एकदम यसले चाहिँ मस्त ग्रेभी बनाउँछ। सो म चाहिँ आलुलाई थोरै राखिदिएको छु। प्लस ग्रेभीको लागि चाहिँ थोरै काटेर राखेको टमाटरलाई यहीँ मिसाइदिएको छु। मैले चाहिँ मिक्स गरिदिएर राम्ररी चलाइदिँदैछु। लगभग हाम्रो चाहिँ सबै पाकिसकेको छ। हामीलाई त यो टमाटरहरू यत्तिकै राख्दा पनि हुन्छ, थुक्पामा एकदम राम्रो हुन्छ थुक्पा सुपमा। तर म यसलाई पनि थोरै पकाइदिन्छु। पाकेर रेडी भयो। म त्यसमा सुपको लागि चाहिँ थोरै पानीलाई एड गर्दैछु। हामी चाहिँ यो थुक्पा सुप बनिँदैछ। मैले मसिनो गरी काटेको धनियाँलाई राख्दैछु। अब भने हाम्रो यहाँ टोटोली थुक्पाको सुप चाहिँ बनिसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले पनि एकदम मिठो टेस्ट मिठो स्मेल आइरहेको छ। यसरी चाहिँ मैले बनाएँ थुक्पाको आजको सुप चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्यो है त मेरो भिडियो कमेन्ट गरिदिनुहोस् है त, कसरी बनाउनुहुन्छ तपाईँहरू होइन, सही भएको छ छैन थुक्पा सुप बनाउने तरिका कमेन्ट गरिदिनु है त।
यामी यस्तो गरिदिनु न, यामी यस्तो गरिदिनु न। दसैँ लागेर हिजोदेखि खाना खाएको थिएन, बिचरा भोक लागेछ, भुइँमा बसेर हान्दैछ मेरो आमै। यता देखाउने अनि सुलुक्कै तानेको। पछि लाजा।